कान्तिपुरमा काम गर्दै गर्दा मेरो बिट चाहिँ साहित्यिक पत्रकारिता बिट भएकोले मैले आफ्नै हातले समाचार लेख्नु पर्यो। त्यो क्षण त्यो सम्झिरहेको छु मैले। अचानक यो खालको घटना सुन्दा र लेख्नु पर्दा, एउटा अग्रज व्यक्तित्वलाई गुमाउनु पर्दा हामी साहित्यिक पत्रकारहरूलाई अलिकति नमजा लागेको थियो। बिचमा विस्मृत विस्मृत हुँदै जाँदा फेरि आज यो माहौलमा भाउजूको कविता, त्यसपछि दाजुको थोरै स्मरणहरू सम्झँदाखेरि फेरि भावुक बनायो। केही साहित्यिक पत्रकारिता पनि अनलाइन साहित्यिक पत्रकारिताको कुरा गरौँ भन्ने यो सोच थियो। थोरै भावुक भएको हुनाले थोरै गडबड हुन्छ। मलाई एउटा जिम्मेवारी दिनुभएको थियो। अहिले अनलाइन पत्रकारिता असाध्यै माथि पुगेको छ र छापा माध्यमको पत्रकारिता घट्दै घट्दै गएको छ। साहित्यिक पत्रकारिताको अवस्था त्यो यो सुनिसक्नुभयो। त्यसमाथि अहिले आधुनिक प्रविधिले गर्दाखेरि पत्रकारिता या चाहिँ साहित्यिक रचनाहरू चाहिँ मोबाइलमा पढ्ने, कम्प्युटरमा पढ्ने, सुन्ने, अब हेर्ने जमाना फरक तरिकाले आएको हुनाले यसको अवस्था के छ त, हामी कहाँ छौँ भनेर चाहिँ मलाई सानो एउटा प्रस्तुत गर्न भन्नुभएको हुनाले छोटकरीमा यसको लामो एउटा किताबै निस्किनुपर्छ, त्यो आइसकेको छ, तयारी पनि गरिसकेको छु। त्यसको बुँदा मात्रै म यहाँ भनेर यो माहौललाई थोरै अर्कोतिर आकृष्ट गर्न चाहन्छु, किनभने भावना एक ठाउँमा छ तर हामी अगाडि बढ्नै पर्छ। यो साहित्यिक पत्रकारिता कति पुरानो रहेछ भनेर मैले यसो अध्ययन गर्दै जाँदा पहिले पहिले राजा महाराजाहरूले आफ्नो दरबारमा साहित्य, सङ्गीत, कलाको छुट्टा छुट्टै विभाग स्थापना गरेका हुँदो रहेछन्। यहाँको एकाडेमी जस्तै त्यो चाहिँ दरबारभित्रै हुने, अनि त्यसपछि सङ्गीतज्ञ एउटाले चाहिँ राज्यभरिका नर्तकीहरू या सङ्गीतज्ञहरू जम्मा गर्ने, राम्रा राम्रा रचना गर्ने, लोकलयका भाकाहरू गर्नेलाई पनि दरबारमा बोलाएर एक साँझ त्यस्तो खालको कार्यक्रम गर्ने, अनि मूर्तिकला चित्रकलाको पनि त्यस्तो खालको विभाग छुट्टा छुट्टै हुँदो रहेछ। हाम्रो पूर्वीय दर्शनले त्यो भन्छ। त्यहाँदेखि साहित्यिक पत्रकारिता या कला पत्रकारिता त्यहाँदेखि त्यसको छनक आएको मान्न सकिन्छ। त्यो कुरा चाहिँ जब बाहिर चाहिँ आज यस्तो फलाने ठाउँमा यस्तो दरबारको पटाङ्गिनीमा यस्तो हुँदैछ, तपाईँ जम्मा हुनुहोला भनेर एउटा सूचना जुन दिइन्थ्यो, त्यो सूचनालाई यदि आधार मान्ने, त्यसको पूर्वाधार रूपमा मान्ने हो भने साहित्यिक पत्रकारिता हामीले त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यसपछि त्यसरी सुरु भयो भन्दा यो राजनीतिभन्दा धेरै माथिको पत्रकारिता हो, जुन अहिले हामीले पत्रकारिता भनेको चाहिँ राजनीतिक या यस्तै खालको सोचिन्छ। त्यो एकदम पछि विकास भएको, त्यो चाहिँ पावर अलिकति जहाँ पावर हुन्छ त्यो बढेर गएको हो, तर खासमा हामी त्यहाँ परसम्म हाम्रो पूर्वसम्म पुग्नुपर्ने हुन्छ। त्यसै गरी पश्चिमतिर यसो हेर्दाखेरि ग्रिसमा एथेन्सको चोक चोकमा चाहिँ नाटक मण्डलीहरू चाहिँ हुँदो रहेछ। त्यतिखेर चाहिँ पुराना कविहरूले चाहिँ मञ्चहरूमा केही आफ्ना कला जुन त्यतिखेरको देवी देवताको प्रार्थना गर्नको लागि या कुनै उत्सव मनाउनको लागि केही कलाहरू प्रस्तुत गर्दा रहेछन्। अनि त्यो प्रस्तुत गर्नको लागि त मान्छे आउनु पर्यो। त्यो सूचना दिने मान्छे चाहिँ एउटा विशेष खालको मान्छे कलात्मक रूपमा त्यो भनेर चाहिँ त्यहाँ चाहिँ मान्छे जम्मा गर्ने खालको शक्ति हुनु पर्यो। जस्तै आज राम्रो लेख्ने मान्छेको कथा कविता पढे जस्तै त्यो बेलामा जसले जति राम्रोसँग त्यो ढोल पिटेर आकर्षक सूचना दिन सक्छ त्यति नै धेरै मान्छे आउँदा रहेछ। र त्यस्तो खालको विशेष नियुक्त गर्ने चलन रहेछ त्यहाँ। मैले यसो अध्ययन गर्दाखेरि भनेपछि त्योखेर पनि त्यो राजनीतिभन्दा चाहिँ फरक खालको समाजमा एउटा चाहिँ त्यस्तो गतिविधि सूचना दिने, त्यो पनि एउटा साहित्यिक पत्रकारिता, कला पत्रकारिताको एउटा नमुना मान्न सकिन्छ। त्यसपछि धेरै पछि प्रिन्टिङ प्रेसको ऊ आयो, त्यसपछि बल्ल पत्रकारिता सुरु भयो। पत्रकारितामा पनि त्यतिखेर राजनीतिको आफ्नो एउटा त्यो बन्द कोठाको राजनीति भएको हुनाले लेख्ने पढ्ने भनेको यही साहित्यिक पत्रकारिता, कला पत्रकारिता, सामान्य खालको धार्मिक आध्यात्मिक कुराहरूकै हो। पत्रिका त्यसरी निस्किन्थ्यो। र सुरुमा जति पनि पत्रिका तपाईँले हेर्नुभयो, चाहे नेपालमा चाहे भारतमा चाहे विश्वमा जति पनि धेरै पत्र पत्रिका छन् ती साहित्यिक पत्रकारिता छन्, कला पत्रकारिता छन्, ती नाट्यसँग रिलेटेड, अलिकति विचार विमर्शसँग रिलेटेड, राजनीतिभन्दा बाहिरको त्यस्तो पत्रकारिता देखिन्छ अध्ययन गर्ने क्रममा। त्यसपछि सन् 1990मा चाहिँ इन्टरनेटको सुरुवात भयो। इन्टरनेटको सुरुवात हुँदाखेरि पत्रकारिता पनि कता सर्यो, इन्टरनेटतिर सर्यो। इन्टरनेटतिर सर्दाखेरि पत्रकारिताको अब स्वाभाविक रूपमा अरू पत्रकारिता सर्दाखेरि त साहित्यिक पत्रकारिता पनि सर्ने नै भयो।
साहित्यिक पत्रकारिताको सुरुमा हेर्दाखेरि चाहिँ कस्तो पत्रकारिता इन्टरनेटमा देखिन्छ भन्दा दस्तावेजहरू सङ्कलन गर्ने, राखिदिने र आवश्यक पर्दा अध्ययन अनुसन्धान गरेर पढ्ने, पुराना पुराना कुराहरूलाई चाहिँ फोटो खिचेर अथवा त्यसरी कसैले राखिदिने, राखेपछि त्यो चाहिँ हेरेर अध्ययन गर्ने चलन चाहिँ सुरु भयो। त्यो चाहिँ सन् 1990देखि सन् 2000सम्म चाहिँ त्यस्ता पुराना पुराना कटिङहरू, ठुल्ठुला कुनै जीवनीहरू चाहिँ कटिङ गरेर त्यसको इन्टरनेटको कुनै निश्चित ठाउँमा अर्काइभहरूमा, विशेष गरी युनेस्कोले चाहिँ त्यो काम गरेको रहेछ। अध्ययन गर्दै जाँदा युनेस्को अहिले पनि युनेस्को त्यो संसारभरिको त्यो हेर्ने हो भने युनेस्को अर्काइभमा संसारभरिका कला, साहित्य, संस्कृतिसँग रिलेटेड कुराहरू चाहिँ त्यहाँ राखेको छ। त्यो 90देखि 100सम्म 10 वर्ष चाहिँ पहिले युनेस्कोले गर्यो, त्यसपछि शौकिनहरूले गरे, त्यसपछि अलिकति पैसा हुनेले यस्तो गरौँ न भनेर चाहिँ अलिकति पैसा खर्च गर्ने, अलिकति पैसा चाहिँ पछिको लागि चाहिँ राख्नु हुँदैन, अहिले नै खर्च गर्नुपर्छ भन्ने व्यक्तित्वहरूले चाहिँ त्यसरी गरेको देखिन्छ। सन् 2000 पछि चाहिँ साँच्चै साहित्यिक पत्रकारिता पनि चाहिँ यो अनलाइनमा पत्रकारिता सुरु भएको र सन् 2000मा सबैभन्दा पहिले साहित्यिक पत्रकारिता सुरु गर्ने पत्रिका छ the new yorker भन्ने एउटा पत्रिका रहेछ अमेरिकामा। त्यो चाहिँ असाध्यै चाहिँ लोकप्रिय, आजको दिनमा पनि साहित्यिक पत्रकारितामा the new yorker असाध्यै धेरै पढिने छ। यो सन् 1925मा स्थापना भएको रहेछ प्रिन्टिङ माध्यमद्वारा। 1925देखि अहिले 2025सम्म 26सम्म 101 वर्ष भयो त्यो पत्रिका। तर 2010देखि चाहिँ अनलाइनमा गयो, किनकि पत्रिकाको त्यो सिफ्ट जसरी चाहिँ अब प्रिन्टिङ पनि एक दुईवटा त्यो सोखको लागि त्यो सरकारले एउटा ग्रान्ट दिने हुनाले थोरै दुई चार प्रति पाइन्छ होला, यो पाइन्छ भन्ने देखिन्छ, त्यो अनलाइनमा हेर्दाखेरि त्यसको कपी देखिन्छ, तर त्यो प्रिन्टिङ कपीको त्यति चर्चा हुँदैन। तर त्यसले लेखेका लेखहरू यो अनलाइन माध्यमद्वारा चाहिँ संसारभरि बढी पढिन्छ। यो मैले बुझेअनुसार यो 1 करोड यसका पाठक छन्, मासिक पाठक 1 करोड प्लस भनेर भनेको छ। त्यो लेभलको साहित्यिक पत्रकारिता रहेछ त्यो the new yorker भन्ने होइन। त्यसपछि बेलायतको अर्को एउटा पत्रिका छ अनलाइन पत्रकारितामा, the Granta, granta.com है। यो चाहिँ बेलायतमा 1889मा पहिलो अङ्क निक्लेको छ साप्ताहिक रूपमा। अनि त्यसपछि यो अगाडि बढ्दै बढ्दै यो चाहिँ अनलाइनमा जानुभन्दा अगाडि अनलाइनमा चाहिँ यो 10-12 वर्ष मात्रै भयो, तर द ग्रान्टा पनि चर्चित एउटा साहित्यिक पत्रिका हो है। अनि एउटा चाहिँ फ्लोसारेस भन्ने एउटा अचम्मको पत्रिका निस्किँदो रहेछ अनलाइनमा। त्यो चाहिँ पहिले सुरुमा मासिक निस्किँदो रहेछ, हरेक अङ्कमा चाहिँ नयाँ सम्पादक हुँदो रहेछ। एउटा अङ्क म सम्पादक भयो भने साहित्यिक पत्रकार को छ, अर्को अङ्क तपाईँ सम्पादक भइदिनु न भनेर त्यो प्रकाशकले त्यो महिनाको खर्च दिएर अर्को सम्पादक राख्ने त्यो चलन रहेछ। अनि त्यो पनि अहिले चाहिँ अनलाइनमा गइसकेको छ र त्यो अनलाइनको चर्चित पत्रिका छ द फ्लोसाइरेस। अलिकति स्पेलिङ मैले गल्ती गर्छु होला, नेपालीको विद्यार्थीहरूले, म क्षमा चाहन्छु। अनि अर्को एउटा द एला रिभ्यू भन्ने सन् 2011मा यसको सुरुवात भयो के अरे यो प्रिन्टिङ माध्यमद्वारा, तर यो कविताको मात्रै पत्रिका हो यो। तर अहिले यो पनि अनलाइनमा गएको छ, theelareview.com। हजुरले कविता, विश्वभरिका कविताहरू अनुवाद गरेर हाम्रा पनि कतिपय कविताहरू छन् नेपाली साहित्यका, त्यसरी चाहिँ यो चलन त्यसरी सुरु भएको रहेछ। त्यसपछि अर्को छ बहुत चर्चित अनलाइन पत्रिका the Paris review. त्यो पेरिस रिभ्यू हुन चाहिँ अमेरिकाबाट निस्किन्छ, तर पेरिसबाट किन यसको नाम पेरिस रिभ्यू राख्यो भन्दा त्यहाँ फ्रान्सेली राज्य क्रान्तिको बेला त्यो भागेर त्यहाँ अमेरिका गएका रहेछन्, उनीहरूका सन्तानहरूले सुरु गरेको हुनाले यसको स्मरणमा the Paris review. यसमा चाहिँ पुराना अन्तर्वार्ताहरूको एउटा ठुलो अर्काइभै रहेछ। कसैलाई चाहिन्छ यदि पुराना विश्व प्रसिद्ध व्यक्तित्वहरूको चाहिँ अन्तर्वार्ताहरू चाहिन्छ या उहाँको भनाइ चाहिन्छ भने उहाँको त्यसबाट कोड, अहिले जति पनि एआईले कोडहरू दिन्छ नि, यही पेरिस रिभ्यूसँग च्याट जिपिटीले सम्झौता गरेको रहेछ। त्यो सम्झौता गरेपछि सबैभन्दा पहिले चाहिँ हजुरले हेर्नुभयो, च्याट जिपिटीलाई सोध्नुभयो भने पहिले पेरिस रिभ्यूकै कन्टेन्ट देखाउँछ, सायद त्यो आधिकारिक भएर होला होइन। यसरी अगाडि बढेको। र अब हिन्दीमा चाहिँ अब हामीले पनि हिन्दीमा के रहेछ त अवस्था भनेर हेर्दाखेरि म एउटा पत्रिकाको नियमित पाठक थिएँ, समालोचन भन्ने एउटा डट कम, समालोचन भन्ने डट कम भन्ने एउटा लोकप्रिय हिन्दी अनलाइन पत्रिका छ। यो पहिले त म यसको नियमित पाठक थिएँ, पछि अध्ययन गर्दै जाँदा यो त भारतमा सबैभन्दा बढी पढिने प्रतिष्ठित पत्रिका रहेछ यो। विशेष गरी चाहिँ गम्भीर खालको समालोचनाहरू चाहिँ यसमा छापिँदो रहेछ। यसमा चाहिँ गम्भीर समालोचना छापिँदो रहेछ। मैले यसो अध्ययन गर्दा अनि साहित्यिक बहसहरू, राम्रो राम्रो साहित्यिक बहस भएको हुँदो रहेछन्। अनि लामा लामो अन्तर्वार्ता, 20 पेज, 25 पेज, 30 पेजको एउटै किताब हुने अन्तर्वार्ता पनि यसमा पाइँदो रहेछ र अनुसन्धान लेखहरू पनि यसमा पाइँदो रहेछ। अर्को एउटा पत्रिका छ हिन्दीमा, एकदम हामीले पढ्नै पर्ने, जानकी फुल। यो बडा गजबको पत्रिका रहेछ। मलाई यो अहिले अध्ययन गर्ने क्रममा उहाँले यसो हेरिदिनु, यो चाहिँ अनलाइन साहित्यिक पत्रिका के छ भन्दाखेरि त्यो अध्ययन गर्दै जाँदाखेरि जानकी फुल यो साहित्य र साहित्यिक पत्रकारिताको एउटा राम्रो नमुनाको रूपमा हामीले त्यसलाई लिन सक्छौँ। हामी साहित्यिक पत्रकार भएको नाताले मैले यो अलिकति भनेको। यसमा चाहिँ साहित्यिक समाचार आउँछ, लेखकहरूको अन्तर्वार्ता आउँछ, अनि नयाँ पुस्तकको जानकारी आउँछ। त्यो चाहिँ मैले पनि साताको किताब भनेर त्यसको अलिकति सिको गरेको छु, चोरेको छु भनौँ न, चोरेको त नभनौँ, प्रभावित भएको छु होइन। अनि त्यसपछि सांस्कृतिक टिप्पणीहरू त्यसको हुन्छ, त्यसरी अगाडि बढेको छ। त्यसपछि अर्को तेस्रो अलिकति मन परेको चाहिँ सदामिरा.com भन्ने छ, सदामिरा, र चौथोमा चाहिँ हिन्दवी। यो चारवटा पत्रिका चाहिँ टोटल इन्डियामा करोडौँ पाठक भएको छन्, जम्मा यो चारवटा मात्रै पत्रिका पठनीय, नियमित अपडेट हुने, जस्तो हाम्रो साहित्य पोस्ट छ, त्यस्तो खालको चाहिँ जम्मा चारवटा मात्रै रहेछ। बङ्गालीमा एउटा अलिअलि साप्ताहिक रहेछ, अनि मराठीमा एउटा रहेछ। भनेपछि त्यत्रो करोडौँ के अरे जनसङ्ख्या भएको उसमा पनि राजनीतिक पत्रिका हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा त्यस्ता छन्, टेलिभिजन त्यति नै छन्, अनगिन्ती हेरेर हेर्न भ्याइँदैन, बोलेर बोल्न भ्याइँदैन। तर भारतमा यो चारवटा हिन्दीमा, एउटा बङ्गालीमा, अनि एउटा मराठीमा, अनि गुजरातमा अलिअलि भएको देखेँ, साप्ताहिकमा अलि भाषा नचिनेको हुनाले जे होस् चर्चित चाहिँ त्यति रहन्छ, जम्मा यो चारवटा मात्रै रहेछ। यसरी हेर्दाखेरि साहित्यिक पत्रकारितामा अनलाइन पत्रकारिता अगाडि बढेको पनि यत्रो वर्ष भइसक्दा पनि हामीसँग चाहिँ थोरै मात्रै छ। र चौथो अवस्थामा छौँ हामी, एआई पत्रकारिता, एआई साहित्यिक पत्रकारिता। यो एआई साहित्यिक पत्रकारिता मैले कसरी यसलाई गठन गर्नु, मतलब मेरो यो चाहिँ सिद्धान्तै यसलाई मान्नुहुन्छ हुँदैन, यता विज्ञहरू हुनुहुन्छ। एआई साहित्यिक पत्रकारिता भनेको अब म दैनिक पत्रिका चलाउँछु, अनलाइनका पत्रिका धेरै रचनाहरू आउँछन्, त्यो कसैले चाहिँ च्याट जिपिटीलाई कविता लेखाएर पठाउनु हुँदो रहेछ, कसैले चाहिँ त्यसलाई निबन्ध बनाएर पठाउनु हुँदो रहेछ। अब मैले कसरी थाहा पाउने त? एउटा दुईवटा छापेपछि त त्यति शुद्ध, त्यति गहिरो, त्यति सामान्य के मान्छेले चाहिँ योभन्दा अगाडि कहिले नलेखेको मान्छेले त्यस्तो गहन कुरा कसरी लेख्यो, म छक्क परेँ। एउटा अङ्क छापिहालेँ। पछि मैले एक दुईजना एआई विज्ञलाई सोधेँ, यो त यस्तो यस्तो भयो भनेको, ल ल यसको एउटा टुल्स छ, त्यो टुल्स म पठाइदिन्छु भन्यो। त्यो चाहिँ महिनाको $17 तिर्नुपर्छ, तपाईँले त्यसलाई भिडाएर हेर्नु भने त्यसले कति पर्सेन्ट एआईबाट बनाएको थाहा हुन्छ भने। अनि महिनाको $17 तिरेर त्यो एउटा एआईले बनाएको हो कि होइन त्यसलाई भेरिफिकेसन गर्ने एउटा टुल किनेँ। त्यसपछि हेरेको त 99.9% भनेर भन्छ रहेछ, जम्मा दुईवटा शब्द यताउति बनाएको रहेछ। त्यही चाहिँ उहाँलाई राम्रोसँग इमेल लेखेर, लामो इमेल लेखेर तपाईँलाई धन्यवाद, तपाईँको कारणले मलाई चाहिँ महिनाको $17 खर्च भयो, तर सिकेँ पनि मैले, कम्तीमा पनि अब यो गल्ती गर्दिनँ भनेर चाहिँ त्यसरी पठाएर अहिले कसैले पनि एआई को कसैले एआईले लेखेर देखाओस् र साहित्य कोषमा छापेर देखाओस्, म चुनौती दिन्छु भन्न खोजेको। त्यति हामी एडभान्स भयो, यो त एआई पत्रकारिता हो नि है।
जाँच्ने कला पाइयो।
अनि त्यसै गरी एआईले चाहिँ अब $17 त महिनाको त लिइहालेँ, अब त्यसलाई कसरी सदुपयोग गर्ने भन्दा राम्रो राम्रो चित्र बनाइदिने, त्यो कथालाई चाहिँ ल है यो कथा चाहिँ यस्तो छ राम्रो, यसको चाहिँ समराइज गर भनेर त्यसको एउटा समरी सुरुमै समरी आउँछ। तपाईँले पनि अब पर्सिदेखि हामी त्यो लन्च गर्दैछौँ, पर्सि सोमबार हाम्रो कार्यक्रम हुँदैछ वार्षिक उत्सव, त्यहाँ चाहिँ हाम्रो एउटा एप लन्च हुँदैछ वेबसाइट। त्यहाँ चाहिँ सुरुमा तपाईँले कुनै ठुलो लेख पढ्नुभन्दा अगाडि सानो एउटा समरी आउने गर्छ। विशेष गरी समाचारमा चाहिँ, समाचार लामो पनि हुनसक्छ, समाचारमा र ठुल्ठुला लेखमा, कवितामा उसमा त समरी दिनु राम्रो होइन, त्यही भएर हामी त्यसलाई दिएको छैनौँ, तर केही उसमा समरी पनि दिएका छौँ र कलालाई असाध्यै राम्रो प्रयोग गरेर एआई पत्रकारितालाई एआईको सहयोगले गर्दैछौँ। भनेपछि हामी प्राचीन पूर्व उसबाट अवस्थामा आएर प्रेसको स्थापना भएर आएपछि दोस्रो चरणमा, तेस्रो चरणमा अनलाइन पत्रकारितादेखि आज एआई पत्रकारितासम्म आइसकेका छौँ। यसमा हाम्रो चुनौती छ। अब समयमा भिडेन भने, समयसँग चल्न सकेन भने हामी हराउँछौँ। आज कति धेरै राम्रा राम्रा पत्रकारहरू, कति प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, अध्यक्षज्यू यति पुरानो व्यक्तित्व हुनुहुन्छ, उहाँको छोरी मसँग काम गर्ने होइन, कान्तिपुरको नारीमा उहाँसँग म उहाँको पुरा फ्यान भएको हुनाले सिर्जनालाई सोध्थेँ म, बाबाको के छ कसो छ भने, त्यति लामो योगदान छ होइन। त्यसपछि वासुदेव सर यहाँ हुनुहुन्छ, राम सर यहाँ हुनुहुन्छ, अब मैले के भन्ने, यति प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, तर समाजले कति चिन्छ भन्दा धेरै कमले चिन्छ, किन भन्दा समयअनुसार अगाडि बढ्न सकिएन। अब समयअनुसार अगाडि बढ्नलाई खर्च कति छ भन्दा साहित्य कोषमा 11जना फुल टाइम कर्मचारी छन्, 7जना पार्ट टाइम कर्मचारी छन्, भन्दा 11 7 21जना,
18, 11 7 18।
18 7 21जना अरू प्राविधिक पनि छन्, सबै गरेर म त 21जना भने। र जस हाम्रो अफिसबाटै 21जना चाहिँ कुनै न कुनै रूपमा 11जना त फुल तलबै खान्छन्। नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक, अब न्यूनतम पारिश्रमिक भन्नु चाहिँ अहिले पुग्दैन, त्यही भएर न्यूनतम पारिश्रमिक माथि हुनुहुन्छ होइन, वार्षिक 50 लाखको खर्च छ। त्यसरी अगाडि बढाएको छौँ। यदि त किन त्यसो अरूले साहित्यिक पत्रिका चलेन, त्यति पत्रिका कुनै एउटा राजनीतिक पत्रिका खोलेको भए त्यो त दुई चारजना सांसदलाई यसो तिमीहरूको क्षेत्रको यसो अलिअलि हालिदेऊ न भन्दा सजिलै हाल्न सकिन्छ, त्यो खालको लेभलको छ होइन। भन्छन् पनि यसो किन यत्रो गरेको, यसो गर न, सिकाउँछन् पनि। अब अलिअलि बुद्धि बाङ्गो भएर बिग्रेको बुद्धि भनौँ न, त्यस कारण त्यत्रो ठुलो खर्च छ अनि एआईको खर्च अब थपिएको छ। यसरी हामी चाहिँ अप्ठ्यारो अवस्थामा गएको छौँ र साहित्यिक पत्रकारिता निकै अप्ठ्यारो अवस्थामा पुगेको छ। अब यसमा एउटा सानो म जोड्छु, यसलाई बचाउने हो भने छुट्टा छुट्टै होइन, एउटै भएर जानुपर्छ, उपाय छैन। बरु एउटा स्तम्भ लिने, जस्तो यत्र साहित्यिक पत्रकार हुनुहुन्छ उहाँहरूको रचनाहरूको लागि छुट्टै एउटा ठाउँ बनाएर होइन, अभिव्यक्तिको फलानुको फलानुको भनेर पत्रिकाको नामहरू राखेर दायित्वको त्यहाँ राखेर दायित्वको त्यो महिनाहरू के के आउँछ त्यहीँ राखिदिउँ न, किन पत्रिका खर्च गर्ने। अनि त्यस्तो केही स्तम्भलाई दायित्वको सम्पादक त्यहीँ लेख्दा भइहाल्यो नि, हामीसँग पैसा तिरेको छौँ, यत्रो स्टाफ छन्, लेखेर पठाइदिनु, त्यहाँ हामीले छापिने काम गर्छौँ। अनि त्यसबाट केही शुल्क आयो भने अलिकति दिनु राम्रै हुन्छ, नदिए पनि ठिक छ। अब यसरी छुट्टा छुट्टै हिँडेर केही हुनेवाला छैन। हामी धेरै पछाडि परिसक्यौँ, एआईको युगको कुरा गरिसक्यौँ, कुन बेला कसले एआईबाट लेखेर छापिदिन्छ र ठुलो कवि हुन्छ थाहै नपाउने। अलिकति बाटो सफा त नहुने हो भने रातारातको मान्छे कहाँ हिट हुन्छ भने थाहा छैन। त्यस्तो अवस्थामा बस्नुपर्ने हुनाले कठिन अवस्थामा सबै मिलेर अगाडि बढौँ भन्ने कुरा राख्दै म आफ्नो दुईटा कुरा यहीँ राख्छु। केही गल्ती भए माफ चाहन्छु।
यो तपाईँको तर्फबाट एउटा जिज्ञासा, जुन 50 लाख वार्षिक खर्च हुन्छ भन्नुभयो नि, त्यो मेन्टेन भइरहेछ अहिलेसम्म? समस्या त त्यहाँ छैन, कसरी चलिरहेछ?
अब खर्च अब चाहिँ हामी पुरानो जति खर्च भयो, त्यो 1.5-2 करोड भयो, अब त्यो कसैले दिन सक्ने छैन, तर अब चाहिँ बाँच्न सक्ने भएको छ।
हो, त्यो राम्रो।